स्पेस संवादको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे विभिन्न अतिथिहरूसँग चर्चा परिचर्चा गर्दै आएका छौँ। यति बेला सरकारप्रति अथवा राजनीतिक दलका नेताप्रति चाहिँ एक किसिमको वितृष्णा ह्वात्तै बढेको देखिन्छ र यो जुन अस्थिरताको खेल छ नेपालमा अथवा नेपालको राजनीतिमा, त्यो पनि 2-3 महिना सेलाउँछ र फेरि 2-3 महिना पछिको अन्तरालमा एकदमै राजनीतिक सरगर्मीका हिसाबमा चाहिँ यो अगाडि सर्दै आएको छ। र पछिल्लो समय संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर गठबन्धनको सरकार बनाएका छन्। यसमा अरू दलहरूको पनि समर्थन रहेको छ। नेकपा माओवादी केन्द्र यति बेला संसदको तेस्रो ठूलो दल, प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहेको छ र अहिले पछिल्लो समय फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसलाई सरकारमा अथवा नेतृत्वमा ल्याउनका लागि चाहिँ पहल गरिरहेका कुराहरू पनि बाहिर आइरहेका छन्। विशेष गरेर देशको राजनीति यति धेरै अस्थिर किन, विकास निर्माणको बाटोतिर लाग्नुपर्ने सरकार किन यति धेरै अस्थिरतातिर लाग्छ, जनआकांक्षा अनुसार किन काम गर्दैन भन्ने विषयमा आजको हाम्रो स्पेस संवाद केन्द्रित रहनेछ भने जहिले पनि किन सरकारको जोड घटाउ अथवा कुर्सीका लागि चाहिँ दलहरू जहिले पनि किन यति धेरै अग्रसर हुन्छन् भन्ने विषयमा पनि आजको संवाद केन्द्रित रहनेछ। हामीले स्टुडियोमा अतिथिका रूपमा राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
सर्वप्रथम चाहिँ अहिले फेरि अब जुन यो कंग्रेस र एमाले मिलेर बनेको गठबन्धन सरकार छ, यो ढल्छ, फेरिन्छ, कंग्रेसले सरकारको नेतृत्व गर्छ, माओवादीले समर्थन गर्छ भन्ने चर्चा चाहिँ एकदमै असरल्ल तरिकाले फैलिएको छ। के हो यो खासमा गठबन्धन भत्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
फेरि पनि धन्यवाद। र यो स्वाभाविक हो। यो संविधान निर्माण भएपछि 2074 मङ्सिर 10 र 20 गते भएको पहिलो यो संविधान अन्तर्गतको प्रतिनिधि सभाको निर्वाचनमा होस् अथवा 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा होस्, नेपाली जनताले कुनै पनि एउटा राजनीतिक दललाई सरकार चलाउने अनुमति दिएनन्। यसैले गर्दाखेरि यो संविधान आफै अस्थिर दस्तावेज। पहिले 74 सालको निर्वाचनमा पनि नेकपा एमाले र नेकपा माओवादी बेग्लै बेग्लै चुनाव लड्नुभयो र पछि दुईटै वामपन्थी शक्ति मिलेर लगभग 2/3 सरकार त बनाउनु भयो। तर 2/3 सरकार बनाएको त्यतिखेरको नेकपाले कम्युनिस्टहरूले त प्रजातन्त्रको संविधान अन्तर्गतको सरकार त 5 महिना 5 वर्ष पनि टिकाउन सक्दा रहेनछन्। 3 वर्षमै केपी ओलीजीले त्यसलाई डिजल्भ गर्नुभयो। त्यसदेखि पछिका कथा आफ्ना ठाउँमा छन्। अब फेरि त्यो अस्थिरता नेपाली जनताले देखेकै थिए। देखेका थिए भनेपछि त त्यो कुरालाई लिएर काङ्ग्रेस, एमाले, माओवादी सबै वादी पार्टीहरू भोट माग्न गए। तर पनि नेपाली जनताले कुनै पनि राजनीतिक दललाई तँलाई नेपाली जनताको नेपालको सरकार चलाउनलाई हाम्रो अभिमत छ भनेनन्। अहिले कार्यक्रमको प्रारम्भमा आदरणीय पत्रकार महोदयले जे निवेदन गर्नुभयो, संसारमा संसदीय व्यवस्था भएका मुलुकमा संसदीय व्यवस्थाको सिद्धान्त भनेको के हो भने संसदमा सबैभन्दा अथवा बहुमत प्राप्त राजनीतिक पार्टीको दलले सरकार बनाउने र अरू विपक्षमा बस्ने। यदि कसैको बहुमत छैन भने सबैभन्दा ठुलो पार्टीले अरू पार्टीहरूसँग मिलेर सरकार बनाउने र दोस्रो ठुलो पार्टी विपक्षमा बस्ने, र पहिलो ठुलो पार्टीले सरकार बनाउन सकेन भने दोस्रो ठुलो पार्टीले सरकार बनाउने र पहिलो ठुलो पार्टी प्रतिपक्षमा बस्ने। अहिले हामी यो संसदीय मान्यता सिद्धान्त अन्तर्गतको सरकार देख्छौँ हो?
छैन मुलुकमा।
छैनौँ। र फेरि अझै म त अब आम मानिसहरू गठबन्धन भन्नुहुन्छ, म ठगबन्धन भन्छु। नेपाली काङ्ग्रेसको राजनीतिक सिद्धान्त प्रजातान्त्रिक समाजवाद, लोकतन्त्र, विधिको शासन आदि इत्यादि जे होला, त्यसै गरेर आफूलाई साम्यवादी हुँ, कम्युनिस्ट हुँ भन्ने केपी शर्मा ओलीजीको राजनीतिक सिद्धान्त त माओ सेतुङले भने जस्तो राजनीतिक प्रभुसत्ता भनेको त बन्दुकको नालीबाट जान्छ, जनताको अभिमतबाट होइन भन्ने सैद्धान्तिक रूपमै फरक राजनीतिक शक्ति एक ठाउँमा बसेर चलाएको सरकार कसरी सरकार चलाएछ?
भनेपछि अहिलेको यो सरकार ढल्ने गाईगुई चाहिँ सत्य हुन समय लाग्नेवाला छैन।
अब होइन, फेरि गाईगुई मात्रै होइन, सरकारमा सम्मिलित भएको एउटा नेपाली काङ्ग्रेस पार्टीको दीपक खड्का ऊर्जा मन्त्री, उहाँले जब अथवा उहाँको अन्तर्गत रहेको विद्युत प्राधिकरणको प्रमुखलाई हटाउन जे जे प्रकारका प्रयास र हत्कण्डा गर्नुभयो होला, त्यही पार्टीको त्यही मन्त्रालय अन्तर्गतको अर्को राज्य मन्त्रीले त कुलमानजीको त समर्थन गरेर हिँड्यो, अनि कुलमानजीलाई हटाइदिएपछि त्यो मन्त्रीलाई पनि हटाउनु भयो, उहाँलाई पनि बर्खास्त गर्नुभयो।
उहाँलाई पनि बर्खास्त गरियो।
फेरि यो उहाँहरूलाई कति हीनता बोध हुन्छ, अपमान बोध हुन्छ यो नेपाली काङ्ग्रेसको साथीहरूलाई मलाई थाहा छैन। तपाईँसँग राजीनामा मागे हुन्छ नि, तपाईँलाई बर्खास्त गरियो, मेरो पार्टीबाट मलाई मन्त्री पठाएको मलाई बर्खास्त गरेर मेरो पार्टीसँगको सहकार्यको सरकार चलाउने तपाईँ। फेरि अर्को कुरा के भने अहिले सुशासन समिति बनाएको एउटा कुरा सुन्नुभयो होला, कस्तो सुशासन हेर्नुहोस्।
प्रधानमन्त्रीको अध्यक्षतामा फेरि देशमा सुशासन कायम गर्ने थुप्रै निकायहरू पनि छन् जो निकममा भए भनेर टिप्पणी पनि हुने गर्छ।
अब फेरि मैले हजुरलाई के निवेदन गर्न खोजेको हुँ भने सुशासन कस्तो सुशासन? त्रिभुवन विश्वविद्यालयको उपकुलपति, त्यो उपकुलपतिको कारणले त्यो शैक्षिक क्षेत्र डामाडोल भएको हो कि तपाईँले तिनीहरूलाई राजनीतिक दबाब र प्रभावमा गोठाला जस्तो काम लगाउन थाल्नुभयो र एउटा बौद्धिक व्यक्तित्व त्यहाँ बस्नु भएन। अब कुलमानजीको कुरा धेरै भइसकेको छ, कति दोहोऱ्याइराख्ने। त्यसै गरेर राज्यको सम्पूर्ण ढुकुटी सञ्चालन गर्ने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर 2/3 सरकार, बापरे हेर्नुहोस् त अराजकताको सीमा, अनि कति अर्ब कति करोड लिनु खानु आदि इत्यादि। पोखरा विमानस्थल हेर्नुहोस्, त्यो फेरि पनि के भने उहाँहरूले समिति कमिटी त बनाउनु भयो, गणतन्त्रको सरकार चलाइराखेकालाई राज संस्थावादी राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएको मान्छे संयोजक बनेर 10 अर्बको भ्रष्टाचारको प्रतिवेदन आयो। 10 अर्बको प्रतिवेदन भ्रष्टाचारको प्रतिवेदन आयो मात्रै होइन, त्यहाँ काङ्ग्रेस एमालेकै जो संसद सदस्यहरू त्यसको सदस्य हुनुहुन्थ्यो उहाँहरूले सही गर्नु भएन। हामीले सही नगरिकन किन प्रतिवेदन बाहिर ल्याइस् भनेपछि यस्तो राज्य सरकार प्रणाली कसरी चलेको छ भन्ने पो मलाई त उदेक लाग्छ। तपाईँहरू त सरकार गठन बन्यो कि सरकार बन्यो भन्ने कुरामा कन्सर्न मैले बुझेसम्म, तर यो प्रणाली चलेको कसरी? आज शिक्षकहरूको आन्दोलन जे आफ्नो उत्कर्षमा छ, आफ्नै पार्टीको त्यही पनि शैक्षिक जगतको पढे लेखेको व्यक्तित्व नै हुनुहुँदो रहेछ विद्या भट्टराई, उहाँले प्रधानमन्त्री समक्ष शिक्षकका मागहरू सम्बोधन गर्नका लागि 2, 4, 5, 7वटा जे बुँदा राख्नु भएको थियो त्यसलाई प्रधानमन्त्रीजीले इन्कार गर्नुभयो र शिक्षा मन्त्रीजीले आफै राजीनामा दिनुभयो। अनि आज फेरि शिक्षा मन्त्रीजीले वार्ता गर्नका लागि रघुजी पन्तले शिक्षक प्रतिनिधिलाई बोलाउनु भयो भनेको छ। शिक्षक प्रतिनिधिहरू सिंहदरबार जाँदा तपाईँहरू त आन्दोलनकारीहरू हो नि त, बाहिरै बस्नुहोस् भने भित्रै बस्न दिएन। यसको मतलब तपाईँ यो सम्पूर्ण कुराको व्यवस्थापन बन्दोबस्त के नेपाली जनताले गर्न नदिएको हो? तपाईँहरूको असक्षमताको योभन्दा ठुलो प्रमाण के हुन्छ?
जो अहिले चाहिँ यो सरकार परिवर्तनको कुरा गरिरहँदा सर, प्रचण्डको भूमिकालाई चाहिँ अब पक्कै पनि उनको भूमिका नै विशेष रहन्छ, किनकि अहिले प्रतिपक्षमा चाहिँ प्रचण्ड छन्। उनले चाहिँ खासमा अहिले यो अस्थिरताको बिजारोपण गर्न खोजेका हुन् कि मुलुकलाई सङ्कटबाट चाहिँ उतार्न खोजेका हुन् त?
म चाहिँ यो कुरामा प्रचण्डजीलाई अथवा यी गणतन्त्रवादी तिनैवटा दलका ठुला नेता हुँ भन्नेहरू म कसैलाई पनि दोष दिन चाहन्न। यो सुन्दा अचम्म लाग्न सक्छ। प्रणाली अनुसारको पात्र, पात्र अनुसारको चरित्र, चरित्र अनुसारको वृत्ति र प्रवृत्ति हुन्छ। प्रणाली के लिएर आउनुभयो? सुरुमा मैले निवेदन गरेँ आदरणीय पत्रकार महोदय कि तपाईँले संविधान सभा 601 को संविधान सभामा 597 जना मान्य सदस्यहरूले संविधान सभासदले बनाएको संविधान भन्नुभयो। त्यत्रो नेपाली जनताको अभिमतद्वारा तपाईँले संविधान बनाएको भए नेपाली जनताले तपाईँ कुनै पार्टीलाई सरकार चलाउने बहुमत किन दिएन? नदिने बित्तिकै त्यो अस्थिरता हुन्छ। अस्थिरता भएपछि तपाईँ नै ठुलो दल भए पनि म सरकारमा बस्ने, म ठुलो दल भए म बस्ने, ऊ प्रतिपक्षी भए कहाँ त्यसलाई हटाएर म बस्ने। जब संसदको संरचना नै अस्थिर छ अनि तपाईँ कुनै एउटा पात्रलाई अहिले शिक्षकहरूको मागमा 77 सालमा उहाँहरूले माग राख्नु भएको रहेछ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुनुहुँदो रहेछ र 51 बुँदे के सहमति भएछ, त्यो लागू भएन। त्यसै गरेर 78 सालमा फेरि शिक्षकको आन्दोलन भयो, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको रहेछ र त्यहाँ पनि 31 32 कति बुँदे समझदारी भयो, त्यो पनि लागू भएन। फेरि 80 सालमा पुष्पकमल दाहालजी अहिले आन्दोलन चर्काइराख भन्दै हुनुहुन्छ, पुष्पकमल दाहालजीसँग 6 बुँदे समझदारी भएको रहेछ, त्यो पनि लागू भएन। मैले स्पेस 4K television मार्फत आम नेपाली जनताको ध्यान आकर्षणको लागि निवेदन गर्न चाहन्छु, यो राज्य कसले चलाएको छ त? कसैले सम्झौता गरे पनि लागू नहुने कस्तो होला यो राज्य?
अहिले पछिल्लो समय त प्रधानमन्त्री स्वयं पनि बाहिरी हस्तक्षेप छ, अरू कसैले चलाइरहेको छ भनेर स्वयं स्वीकारिराख्नु भएको छ।
अब नभनौँ उहाँहरू प्रधानमन्त्री हो भन्नुपर्छ औपचारिक रूपले। तपाईँ प्रधानमन्त्री भएर देशको शैक्षिक जगत जसले शिक्षा ऐन माग्यो त्यो वैध अवैध आफ्नो ठाउँमा होला, उनीहरूको माग पुरा हुनुपर्छ पर्दैन आफ्नो ठाउँमा। प्रधानमन्त्री भएर सार्वजनिक रूपमा एउटा दुई पानाको कानुन लिनका लागि हजारौँ यहाँ नाटक देखाउनुपर्छ। के बोलेको प्रधानमन्त्रीले? त्यही हो प्रधानमन्त्रीको हैसियत, त्यही पनि दुई तिहाईको सरकार। र अब देशी विदेशीवाला कुरा गर्दा त यो अहिलेको सरकार जुन 2081 असार 16 गते मध्यरातमा कोही एउटा थापाजीको घरमा जे जे रामेश्वर थापाजीको जे 7 बुँदे सहमति गर्नुभयो, 17 गते नै भारतीय अखबारहरूले नवभारत टाइम्स, हिन्दुस्तान टाइम्सले लेखे कि केपी शर्मा ओलीजी भनेको त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेससँग त हाम्रो सहकार्य आदि इत्यादि समझदारी जे जे छ प्रजातन्त्रमा विश्वास राख्ने भनेर भनेपछि त्यतिखेरैदेखि यो सरकारको गठनमा राजनीतिक ठगबन्धन, सत्ताको लेनदेन मात्रै रहेछ, सिद्धान्त नीति रहेन रहेछ भन्ने कुरा त्यतिखेरै थाहा भयो।
7 बुँदे सहमतिमा।
त त्यस्तो सरकार अब कसरी यसले काम गर्न सक्छ त? चाहे तपाईँ उपकुलपति राख्नुहोस्, चाहे यो जेसुकै क्षेत्रमा, हर क्षेत्रमा।
अब यो जस्तै अहिले सबै प्राय चाहिँ चिकित्सकदेखि शिक्षा क्षेत्रको सुधारको माग गर्दै अथवा शिक्षा ऐनको माग गर्दै शिक्षकदेखि अब भोलि पर्सि क्रसर उद्योगीहरूले पनि आन्दोलन गर्छौँ भनिराख्नु भएको छ, सबै जति चाहिँ सडकमा छन्। त्यो सँगसँगै व्यवस्था विरोधी अथवा व्यवस्था नै ठिक भएन भन्ने किसिमको आवाज पनि पछिल्लो समय मजबुत भएको देखिन्छ अथवा सडकमा आएर चाहिँ त्यो जनआक्रोश पोखिरहेको छ। यी सबैका बावजुद चाहिँ सडक आन्दोलनमा रहेका शिक्षकहरूका माग चाहिँ जुन तपाईँले अध्ययन गर्नुभए अनुसार चाहिँ 100% ठिक छन् सर, जायज छन्?
होइन, माग ठिक बेठिक मैले भनिनँ, मैले जम्मा के भने भने सरकार अथवा गणतन्त्रका हामी नै संवाहक हौँ भन्ने सबै प्रधानमन्त्रीसँग शिक्षकहरूले माग राखे र त्यो शिक्षकहरूमा होला कार्यकर्ता होइनन् होला, तर त्यहाँ माओवादी पनि होलान्, एमाले पनि होलान्, काङ्ग्रेस पनि होलान्, राज संस्थावादी पनि होलान्।
त अहिले महासङ्घ जुन छ नि, यो शिक्षक महासङ्घ, त्यसको नेतृत्व गर्ने व्यक्ति त कङ्ग्रेस निकट हुन् भनेर पनि चर्चा चाहिँ बाहिर छ।
त
कङ्ग्रेसै सरकारमा हुँदाखेरि पनि किन माग चाहिँ सम्बोधन नगरिएको हो त सर?
फेरि पनि मैले के निवेदन गर्दैछु सपनाजी हजुरलाई भने, जोसुकै विचार त राख्न पाइयो नि।
अह अह
यसै कारणले सबै राजनीतिक निकट विचार रहेकै रहेछन्।
अह
काङ्ग्रेसको निकट पनि होलान्, एमालेको होलान्, माओवादीका होलान्। त तिनैवटा प्रधानमन्त्रीसँग तिनैवटा शिक्षकहरूले त माग राख्नुभयो, तिनैवटाले पुरा गर्न सकेनन् नि। उनीहरूले राज्य सत्ता चलाएको भए किन पुरा भएन? अनि अघि मैले भर्खरै भने एउटा चीनको पल्टुराम, अर्को होइन नेपाली काङ्ग्रेससँग त हाम्रो सहमति नै छ। यो सब कुरा भन्ने यो सरकार गठन हुँदैदेखि र अहिलेसम्म नेभर फर्स्ट भन्ने जे सिद्धान्त हुन्छ, यो सरकार बनेको अब 10 महिना लाग्यो। मलाई लाग्छ दशौं पटक यो सरकारको परराष्ट्र मन्त्री भारत जानुभयो होला, तर एक पटक पनि नेभर फर्स्टको हिसाबले न त भारतीय प्रधानमन्त्रीजीले हाम्रो प्रधानमन्त्रीलाई एउटा शिष्टाचार भेटको लागि निमन्त्रणा आमन्त्रण गर्नुभयो, न त नरेन्द्र मोदीजीलाई हाम्रो सरकारले नै नेपाल भ्रमणको लागि निम्ता दियो।
जानुभयो। अह
के रहेछ त्यो असार 17 गते लेखेको कुरा ठिक जस्तो देखिँदैन यो 10 महिनामा। यसैले गर्दाखेरि फेरि अर्को कुरा म निवेदन गरौँ, मेरो व्याख्या र विश्लेषण ठिक हुनैपर्छ जरुरी छैन, तर मैले आम जनमानसको लागि निवेदन गरेँ, बीआरआई र एमसीसीको जे द्वन्द्व छ, अब अहिले एमसीसी पछिल्लो पटक आएर लागू नगर्ने जे जे कुरा भन्या होलान्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुईटा राजनीतिक दलहरूको सहमतिमा चीनसँग बीआरआई सम्झौता अन्तर्गत हामी ऋण नलिने, अनुदान लिने, एड नलिने, ग्रान्ट लिने।
लिने
एड भनेपछि चाहिँ ऋण पनि सहयोग हुन्छ, अनुदान पनि सहयोग हुन्छ।
ऋण भयो।
अनुदान भनेपछि चाहिँ ऋण हुँदैन नि। त्यसकारण सम्झौता गरेर आउँदा तपाईँले त एड भनेर सैछाप गरेर आउनुभयो, ग्रान्ट त भन्नु भएन। अनि ग्रान्ट नभनेपछि त चीनको ऋण त अब बोक्नलाई तपाईँ तयार हुनुभयो, चीनको ऋण बोक्नलाई तयार हुनुभयो। अहिले भर्खरै राज संस्थावादी पार्टीकै अध्यक्षको पोखरा विमानस्थलको भ्रष्टाचारको छानबिन कुरा गर्नुभयो, 10 अर्बको भ्रष्टाचार अरू कम बेस जे जे होलान्, र त्यो भ्रष्टाचारमा अहिले सत्तामा बसेका दुईटै दलका मान्छेहरू संलग्न भएको छन् भन्ने कुरा सार्वजनिक भएको छ। होला नहोला पछि मुद्दा चल्ला नचलाउन उनीहरूको सत्ता छ, खुसी गर्लान्। तर मैले के यो कुरा किन जोडेँ भनेदेखि अब चीनसँग तपाईँ ऋण लिने, पोखरामा विमानस्थल बनाउने, चीन र भारत परस्पर शत्रुता राख्ने मुलुकहरू हुन्। भारतको आकाश हवाई भूमि नभइकन पोखरामा विमान अवतरण हुँदैन। चीनको सम्पत्ति बलियो, चीनको आर्थिक समृद्धि गर्नका लागि म भारतले तपाईँलाई पोखरामा विमानस्थल चलाउनका लागि मार्ग दिन्छु। कस्तो गर्नुभएको छ, कसको हिसाबले? र गर्दा गर्दै अहिले अब तपाईँले जुन अर्बौंको लगानीको नाउँमा एमसीसी जे भन्नुभयो, अमेरिकन राष्ट्रपतिले त भन्नुभयो यहाँको कलाकार आदि इत्यादि राजनीतिक मान्छेहरू यो सङ्घीयताको नेपाली फ्रड भन्नुभयो।
अह
हिजो राज संस्था हुँदा त राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र माने, जसमा अमेरिका, बेलायत, रुस पनि थियो। आज त्यही अमेरिकाले नेपाल फ्रड भन्यो भनेपछि मुलुक कहाँ पुग्यो? र नेपाललाई फ्रड बनाउने ठाउँमा कसले पुर्यायो? अहिले अर्बौंको भ्रष्टाचारको कुरा हामीले गऱ्यौँ अनि देश चाहिँ ग्रे लिस्टमा पर्यो। अनि किन होला यो भनिराख्नै पर्दैन। नेपाली जनताको तपाईँलाई एकलौटी राज्य सत्ता चलाउन यो संविधान अन्तर्गत नेपाली जनताले तपाईँलाई अभिमत दिएनन्।
अब 84मा पनि कसैलाई नेपाली जनताले बहुमत दिनेवाला छैनन्।
हिजो भर्खरै अझ म त 84 होइन, अझ हिजो उहाँहरूले लोकतन्त्र दिवस भनेर नेकपा एमाले जे गर्नुभयो
युथ सेलिब्रेसन गर्नुभयो।
युथ सेलिब्रेसन भनेर, त्यहाँ राजन भट्टराईजीले युथ सेलिब्रेसनमा राखेको त्यो फोटो त्यो अस्ति 25 गते राजा ज्ञानेन्द्रलाई स्वागत सत्कार गर्न खोजेको त्यो एयरपोर्टको लाइनको फोटो पो रहेछ त। अनि त्यो उहाँले चाहिँ फेसबुकबाट हटाउनु भयो, अर्कोले चाहिँ स्क्रिनसट गरेर चाहिँ अहिले पनि फेसबुकमा। भनेपछि हिजो गणतन्त्रलाई भोट दिने नेपाली युवाहरू अहिले कहाँ पुगेछन् त? भने अब 84 किन कुर्ने? तपाईँलाई उन्नति गर्नु छ, तपाईँलाई भोक अहिले लागेको छ, भोलि बिहान खालास भन्ने के? उन्नति गर्नलाई भ्रष्टाचार रोक्छु भन्नलाई 84 पर्खिनुपर्छ? 84सम्म भ्रष्टाचार गर्न दिने, 84सम्म देश ग्रे लिस्टमा पर्न दिने, 84सम्म नेपाली युवाहरूलाई विदेशी खाडी भूमिमा पठाइ नै राख्ने, 84सम्म आन्दोलन भयो भनेको ठाउँमा हेर्न गएका नेपाली नागरिकहरूलाई युद्धमा प्रयोग हुने एसएलआर र इन्सास राइफल प्रयोग गरेर गोली हानेर मार्ने, 84 चाहिँ।
अब अहिले चाहिँ पछिल्लो समयको यो थोरै व्यवस्था विरोधीको कुरा पनि गरौँ सर। पछिल्लो समय चाहिँ अब राजतन्त्र नै ठिक थियो, गणतन्त्र भएन, यो व्यवस्थाले पनि जुन किसिमको जनताले आमूल परिवर्तनको परिकल्पना गरेका थिए त्यो सम्भव भएन भन्ने हिसाबले जुन किसिमले एक किसिमको जनलहर राजतन्त्रको पक्षमा उर्लिएको छ नि, यसको दोष चाहिँ कसलाई दिनुहुन्छ त?
अब म शब्दको लागि क्षमा चाहूँ, यो वकिलहरूको अलि भाषा त्यस्तै छ। यो व्यवस्थाका विरोधी होइनन् राज संस्थावादी। तपाईँ राजावादी हुन पाउनुहुन्छ, तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ भने म राजावादी हुन पाउँदिनँ। किनभने संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ नि।
दिएको छ।
त्यो संविधानको विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानको धारा 17 प्रयोग र त्यही संविधानको धारा 269 निर्वाचन लड्ने कुराले गर्दा समान राजनीतिक विचारधारा भएका मानिसहरूले आफ्नो विचारधारा जनतामा प्रस्तुत गर्ने र त्यसअनुसार जनताको अभिमत लिन पाउँछन् भनेर संविधानको धारा 269 मा लेखेका छ। भने त संवैधानिक राज संस्थावादी शक्तिहरू त निर्वाचनमा गए नि त, चुनाव लडे नि त। अनि त्यसैले गर्दा उनीहरू चुनाव लड्दा यो संविधानको विरोधी थिए र? विरोधी हो होइन। यसकारणले गर्दा जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, अब नेपाली जनताको अभिमत चाहिँ के छ भन्ने कुरामा अहिले पछिल्लो पटक सपनाजीले अहिले जे निवेदन गर्नुभयो, 25 गते त हामीले हेऱ्यौँ। त्यो 25 गते तपाईँलाई म 2079 मङ्सिर 4 गते तपाईँलाई प्रतिनिधि सभामा चुनावमा भोट हाल्ने ती नेपाली नागरिक तपाईँलाई भोट दिँदा चाहिँ आहा गणतन्त्र राम्रो नेपाली जनता होइन, तिमीहरूले देश र जनतालाई डेलिभरेसन दिन सकेनौ, यो गणतन्त्र अफाप भयो, काम लाग्दैन भनेर राजा जिन्दाबाद भन्यो भने चाहिँ ती नेपाली जनता चाहिँ नालायक। वाह, तपाईँको परिभाषा। अनि फेरि संविधानको धारा 279ले 280ले के भन्छ भने 269 270ले के भन्छ भने कुनै पनि राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन, नियम, आदेश, सर्कुलर, सरकारी गतिविधि यो संविधानको विरोध हुन्छ भनेर भन्छ। चैत 15 गते तीनकुनेमा भएको कार्यक्रममा राजसंस्था पक्षधरहरूले काम कार्यवाही गर्दै गर्दा टियर ग्यास र गोली त बन्दुक बोकेर त प्रदर्शनकारी त आएका थिएनन् नि। त्यो काम कार्यवाहीलाई रोक्नका लागि गोली र बन्दुक हान्ने त्यो सरकार तपाईँ चाहिँ संविधानको विरोधी होइन भने नेपाली जनतालाई गोली हान्नु परेको किन थियो? यसकारणले यो संविधानले दिएको अख्तियारी नेपाली जनतालाई प्रयोग गर्न पनि दिएन यो सरकारले, अनि यो राज्यलाई नेपाली जनताले मानिदिनु पर्ने।
अब अहिले पछिल्लो समय चाहिँ यो जुन हामीले लोकतन्त्र र राजतन्त्रको कुरा गरिरहँदाखेरि चाहिँ चैत 15 गतेको घटना तपाईँले एक किसिमको चर्चामा ल्याउनु भयो नि, त्यो घटना चाहिँ त्यति धेरै जुन किसिमले हिंसात्मक बन्यो, जसले गर्दाखेरि चाहिँ दुईजनाले, एकजना पत्रकारले जलेर एकजना नागरिकले चाहिँ प्रहरीको गोली लागेर चाहिँ ज्यान गुमाउनु पर्यो, थुप्रै घाइते पनि हुनुभयो। अहिले त्यो कार्यक्रमका जनकमान्डर भनिएका दुर्गा प्रसाई चाहिँ हिरासतमा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेको छ। यी सबै घटना परिघटना जुन भए नि, यस पछाडि चाहिँ यो नियोजित नै थियो सर? चैत 15 गतेलाई चाहिँ यति हिंसात्मक बनाउनलाई चाहिँ केही अगाडि नै यो प्लानिङ गरेर चाहिँ यस्तो गरिएको हो भन्ने तपाईँलाई लाग्छ?
अब फेरि पनि यो लोकतन्त्र र राजतन्त्र भन्ने जे कुरा छ, के राज संस्थामा लोकतन्त्र हुँदैन?
गणतन्त्र पो हुँदैन होला त। र जनताले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। त्यो सम्प्रभु सत्ता त राज संस्थामा पनि निहित छ नि, राजतन्त्रमा राजावादी मान्नेहरूमा पनि छ, गणतन्त्र मान्नेहरूमा पनि छ। त्यसकारणले गर्दा कति चाहिँ लोकप्रिय छ छैन भन्ने कुरा राजा ज्ञानेन्द्रले गद्दी त्याग गर्दा त नेपाली जनताको नासो नेपाली जनतालाई मैले सुम्पिएँ भने, र तपाईँले एकजना
सबिन महर्जन।
सबिन महर्जन भन्ने मान्छेलाई जे गोली लाग्यो भन्नुभयो नि, होइन, रबिन महर्जन भन्ने मान्छेलाई गोली हान्यो, गोलीको बुद्धि हुन्छ आफै जाने। अनि त्यो को मान्छे थियो त्यो गाडीको चालक? अनि आन्दोलनमा आएका मान्छेले के राज्य विप्लवको काम गरेर तपाईँले गोली चलाउनु पर्यो? बोल्न नपाइने विचार र अभिव्यक्तिको। र फेरि यदि त्यो कार्यक्रम सञ्चालन गर्नका लागि दुर्गा प्रसाईजीले
तर अब यो गोली चलाउने कुरा गर्दाखेरि चाहिँ दुर्गा प्रसाई स्वयं आफैले चाहिँ गाडी चलाएर सुरक्षाको घेरा तोड्न खोजेको पनि त यो पनि त सत्य हो नि सर।
हो, त्यसैले म निवेदन गर्दैछु, यो कार्यक्रम आयोजना गर्नका लागि राष्ट्र राष्ट्रियता राष्ट्रिय बचाउ अभियान दुर्गा प्रसाईजीको अध्यक्षतामा भएको कमिटीलाई स्वीकृति कसले दिएको? स्थानीय प्रशासन आयनले, स्थानीय निकाय, स्थानीय प्रशासनले, प्रमुख जिल्ला अधिकारीले। के अहिले त्यो मुद्दा चलाउँदा जुन राज्यद्रोह अथवा सङ्गठित अपराध जे जे भनेको थियो, सङ्गठित अपराध गर्न भनेर स्वीकृति दिए हो?
पक्कै पनि होइन।
होइन भने उसलाई किन कारवाही चलाउनुहुन्न त? जसले स्वीकृति दियो गोली हान्नेलाई किन कारवाही चलाउनुहुन्न?
जस्तै
अब तपाईँले भन्नुभएको जस्तै ठिक छ, दुर्गा प्रसाईजी त पुलिसको घेरा तोड्न जानुभएको थियो अथवा गाडी लिएर मिच्न जानुभएको थियो भन्ने जे कुरा भयो, जहाँ गाडी लिएर दुर्गा प्रसाईजीहरू जानुभयो होला त्यहाँ दुर्गा प्रसाईजीलाई किन गिरफ्तार नगरेको? त्यहाँ किन गोली नहानेको? त्यहाँ किन गोली नचलाएको? त्यो त सिभिल अस्पताल उसमा निजामती अस्पतालको अगाडिको यो घटना भयो। त्यहाँ चाहिँ दुर्गा प्रसाईजीले घेरा तोड्न खोज्नुभयो भन्ने उहाँलाई नियन्त्रणमा नलिने र उहाँलाई बाहिर जान दिने
अब उहाँले त्यो गाडी चलाएर जुन किसिमको सुरक्षाको घेरा तोड्न खोजेपछि पनि त प्रहरीले उहाँलाई चाहिँ सम्झाएर अथवा सम्मान गरेर चाहिँ कार्यक्रम स्थलमा पुर्याएर छोडेको भन्ने टीका टिप्पणी पनि भइरहेको छ नि।
होइन
दुर्गा प्रसाईले अराजक बनाएका होइनन् यो आन्दोलनलाई।
होइन, किनभने यदि प्रहरीको घेरा तोड्ने र त्यसरी गाडी चलाएर मिच्ने किच्ने काम गरेको थियो भने त अराजक काम त त्यही भयो नि, अराजक काम चाहिँ उहाँ भयो। अनि अराजक गर्ने मान्छेलाई हामीले ल्याएर तिन कुनेमा छोडेका थियौँ भने कति पत्याउने, यस्तो पनि कुरा पत्याइन्छ? अनि फेरि त्यो कार्यक्रम सुरु हुनु अगाडि नै घरको 3 तल्ला माथिबाट टियर ग्यास कसले छोडेको? यो सबै कुराले गर्दाखेरि राज्य त्राहिमाम भयो, निहत्था नेपाली जनतासँग। यसकारणले गर्दाखेरि यो अहिलेको जे राज्य प्रणाली छ, यो राज्य प्रणालीले नेपाल र नेपालीको हित उन्नति कल्याण गर्न सक्दैन रहेछ भन्ने कुराको यो पछिल्लो उदाहरण पनि हो।
यही पछिल्लो उदाहरणको कुरा गर्दै गर्दाखेरि नि सर, जुन हामी यो प्रसाईको कुरा गरिरहेका छौँ, पछिल्लो समय उहाँ हिरासतमा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेको छ, जुन किसिमले उहाँले गाडी चलाएर उहाँले आफै भित्रै मिडिया राखेर चाहिँ जुन किसिमको उहाँको फुटेजहरू बाहिर सार्वजनिक भएको थियो नि, यसले गर्दाखेरि चाहिँ त्यो भइसके पश्चात पनि उहाँले सुरक्षाको घेरा तोड्न सके पश्चात पनि प्रहरीले अथवा सुरक्षाकर्मीले त अब आम नागरिकको यो धारणा भन्नुपर्दाखेरि त संयमता अपनाउन खोजेको देखिन्छ नि त।
हो, अब तपाईँमाथि गाडी चलाएर म तपाईँलाई मार्न किच्न आएको छु, तपाईँ चाहिँ मसँग संयमता अपनाउनुहुन्छ। जोसँग गाडी पनि छैन, बन्दुक पनि छैन, गोली पनि छैन, तिन कुनेमा त्यो कार्यक्रम स्थलमै टियर ग्यास पड्काएर निरीह बाटो हिँड्ने मान्छेलाई चाहिँ मार्नुहुन्छ। ओहो, कहाँको संयम यो? यस्तो पनि संयम हुन्छ? यसकारणले गर्दाखेरि तपाईँले त्यो दुर्गा प्रसाईजीले त्यो कुरा गरेको यदि कानुन र नियमले प्रतिकूल थियो भने त तपाईँलाई प्रमुख जिल्ला अधिकारीले त शान्ति सुरक्षा गर्न पठाएको थियो नि त। त्यो शान्ति सुरक्षाको वातावरणलाई खलबल पार्ने काम दुर्गा प्रसाईजीले गर्नुभएको थियो भने उहाँलाई चाहिँ तपाईँ कारबाही नगर्ने, जहाँ गरियो जुन स्पटमा, अनि त्यहाँबाट यहाँ त्योभन्दा कमसेकम 1 किलोमिटर यता अगाडि आएर 3 गुणेमा चाहिँ गोली बन्दुक फायर गर्नुपर्ने
अब त्यति बेला त्यो सिचुएसनमा चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरिएको भए अथवा उहाँमाथि धरपकड गरिएको भए झन् त्यहाँको स्थिति चाहिँ झन् हिंसात्मक बन्ने अथवा प्रदर्शन भड्किने सम्भावना पनि छ नि त एकातिर।
होइन। होइन, यदि उहाँलाई त्यो पक्राउ गरिएको भए यो जनआन्दोलन सञ्चालन गर्ने कमान्डरलाई नै गिरफ्तार गरेको छ, गिरफ्तार गरिसक्यो भनेपछि चाहिँ अरूले टियर ग्यास हान्न पाउँदैन थियो कि, अरूले बन्दुक चलाइरहनु पर्दैन थियो। त्यसकारणले गर्दाखेरि त्यसलाई छोडेर अनि अराजक भएको देखाएर अनि गोली हान्ने फेरि यदि होइन रे, मैले भनेको कुरा गलत हो रे भनेदेखि अहिले त राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिले होस् कि राष्ट्रिय प्रजातन्त्र पार्टीले होस् कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले होस् कि अरू धार्मिक सङ्घ संस्था न्यायिक छानबिन गरौँ भनेको छ नि त। सरकार त न्यायिक छानबिन गर्दैन। विधिको शासन तपाईँलाई संविधानको उल्लङ्घन गरे यिनीहरूले भनेर चाहिँ तपाईँ मुद्दा लगाउने, न्यायिक छानबिन गराउनु त भन्दा पर्दैन भन्ने के भने?
अब अहिले पछिल्लो समय चाहिँ यो राजतन्त्र पुनर्स्थापनाको जुन माहौल चाहिँ बनाइराखेका छन् नि यसका पक्षधरहरूले चाहिँ, तपाईँलाई के लाग्छ, निरङ्कुश भनिएर फालेको राजतन्त्रको चाहिँ पुनर्जन्म हुन सक्छ?
अब फेरि पनि निरङ्कुश भनेर फालेको भए 2063 वैशाख 11 गतेको राजाको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने घोषणा, निरङ्कुशताको कुरा भन्दैछु है म। अनि त्यसको प्रस्तावनामा के लेखियो भने, अब जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा के लेखियो भने, जनआन्दोलनको बलमा राजाको सहमतिमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएकोले यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेख्नुभयो तपाईँले। निरङ्कुश राजतन्त्र हो भने त्यो राजाको संलग्नतामा नै जनआन्दोलन सफल भएको भन्ने कुरा त तपाईँले लेख्नु भएको छ। र फेरि अर्को कुरा, यदि त्यो निरङ्कुश थियो भने आन्दोलनकारीहरूलाई अस्ति चैत 15 गते जस्तो गोली हानेर भटाभट त्यो राजाले त मारेन त। राजाले के भने जनताको नासो जनतालाई छोडे भने। अर्को कुरा, त्यो प्रतिनिधि सभा घोषणाको दफा 5 सबै नेपाली नागरिकहरूलाई याद रहोस्, हालाकि याद पनि होला, हेर्नु पनि भयो होला। यदि गणतन्त्र ल्याउने भएको भए गणतन्त्र ल्याउनका लागि मैले मन्जुरी दिएँ भन्ने कुरा पत्याइन्छ म राजा।
जस्तै अहिलेको सिचुएसनको कुरा गरौँ सर, विगतको सिचुएसन त गइसक्यो, अब अहिले चाहिँ तपाईँलाई के लाग्छ, राज संस्था पुनर्स्थापनाका लागि जनमत बलियो छ अथवा अहिले थुप्रै राजनीतिक दलका नेताहरूले त राजालाई पार्टी खोलेर चुनाव लड्न आउनुहोस् भन्ने चुनौती दिइराख्नु भएको छ नि त, राजाले त्यो ल्याकत गर्न सक्नुहुन्छ?
हजुर,
जनमत छ राज संस्थासँग त्यो?
तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेपछि राजाको राजनीतिक दल हुन्छ? हुँदैन। राजा भोलि राज संस्था पुनर्स्थापित हुँदा काङ्ग्रेस एमाले माओवादी हिजो राजा वीरेन्द्रसँग अथवा राजा ज्ञानेन्द्रसँग यिनै गणतन्त्रवादी दलका नेताहरूले मन्त्री प्रधानमन्त्री हुँदा शपथ ग्रहण गरेका होइनन्। त्यसकारणले गर्दाखेरि अहिले चुनाव लडेर आउनुहोस् भन्नका लागि चाहिँ त्यो राजनीतिक दल खोल्नुहोस् भनेको हो। त्यसैले राजाको दल हुँदैन। राजा मान्ने दल चाहिँ होला, तर राजाको आफ्नो चाहिँ दल हुँदैन। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। जस्तै अहिले भन्नुहोस्, विद्यादेवी भण्डारीजी अब अहिले एमालेमा क्रियाशील हुन लाग्नु भएको छ, आम संसारमा त्यही कुरा आइराखेको छ। राष्ट्रपतिको विद्यादेवी भण्डारीजी एमालेको राष्ट्रपति हो? आखिर राष्ट्रपति त देशको त हुँदो र अहिले पनि राष्ट्रपतिको हैसियतमा तपाईँ राज्यबाट सुविधा लिनुभएको छ। नन्दकिशोर पुन भन्नुहोस्, पासाङ माओवादीमा जानुभएको छ भनेपछि राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुँदो नहुँदो रहेछ देखियो। त्यसै कारणले गर्दाखेरि चुनाव लडेर आउने भनेको राजनीतिक दलको कुरालाई हो।
तर राज संस्थालाई वकालत गर्ने अथवा राज संस्थाको पक्षधर एउटा दल पनि छ नि त, राप्रपालाई चाहिँ जनमत किन छैन त? राजा यदि देशमा फर्काउन चाहेका हुन् भने जनताले चाहिँ राप्रपालाई जनमत चाहिँ किन दिँदैनन् त?
हो, राप्रपालाई जनमत अहिले प्रतिनिधि सभामा 14 सिट छ। त्यो 14 सिट नेपाली जनताको अभिमत हो होइन भन्न त सकिएन। अनि त्यसैले हिजो 74को निर्वाचनमा नेकपा माओवादीको 70-75 कति सिट थियो, नेकपा एमालेको त्यस्तै जे सिट थियो होला। तिनै जनताले 2079 मङ्सिर 4 गते त पुष्पकमल दाहालजीको पार्टीलाई त 32 सिटमा पुर्यायो नि त। के भयो त त्यो? हिजो उहाँलाई भोट दिने ती सबै जनता अब के थिए? मलाई भोट दिउन्जेल गणतन्त्रवादी, मलाई दिएनन् भने राजावादी हो। यसकारणले संसदमा आएको निर्वाचनको परिणाम, अब अघि हामीले 84को कुरा गऱ्यौँ, यही गतिविधि हो भने यो अराजकता र अव्यवस्थालाई 84सम्म नेपाली जनताले किन पर्खिने? जनताले आन्दोलन गर्छन्।
तर अहिलेसम्मको रिसेन्ट सिचुएसन हेर्दाखेरि चाहिँ जनमत त गणतन्त्र पक्षधरहरूको बलियो छ नि।
अहिलेसम्मको होइन, 2079 मङ्सिर 4 गतेसम्मको। अस्ति फागुन 25 गतेको त तिनीहरूले त भोट हाल्न पाएको छैन नि। राजा ज्ञानेन्द्रलाई जसरी स्वागत सत्कार जे गरे होला, अहिले अस्ति 15 गते गोली बन्दुक बारुद जे जे चल्यो होला, अनि संसदीय दलभित्रै गएर त्यो राप्रपाका अध्यक्ष लगायतका मान्छेहरूलाई सरकारले गिरफ्तार गर्यो होला। अपराध गरेको थियो भने 4 घन्टा किन छोड्नुभयो? छोड्नुभयो। अनि उनीहरूलाई चाहिँ छोड्नुभयो। अनि त्यही कसुरमा पक्रिएको रविन्द्र मिश्र लगायतका मान्छेहरूलाई चाहिँ तपाईँ फेरि थुनामा राखिराख्नु भयो। के गरेको सरकारले? कानुन कहाँ कहाँ लाग्छ? यसैले गर्दाखेरि अहिलेको जनमत होइन, मङ्सिर 4 गतेको जनमत, मङ्सिर 4 गतेको जनमतले नेपाली जनताले कसैलाई पनि एकतर्फी राज्य सत्ता चलाउने अनुमति दिएको छैन भने राजसंस्थावादी शक्तिलाई पेलेर दबाएर लिएर जान्छु भन्नका लागि संविधानको विरुद्ध हुँदैन विचार र अभिव्यक्तिको स्वतन्त्रता।
अब 84मा चाहिँ जनताले राज संस्था पुनर्स्थापनाका लागि अथवा राजावादी शक्तिहरूलाई चाहिँ बहुमत दिन्छन् त, किनकि अहिलेको सिचुएसनमा त जनता जनार्दन हो नि त, जनताको निर्णय सबैले मान्नुपर्छ नि त।
हो हो हो। त्यसैले म अब तपाईँले बार बार 84 भन्नुभएको छ, अराजकता 84सम्म किन पर्खिने? अहिले नेपाली जनता जस्तो भन्नुहोस् 2047को संविधान गिरिजाप्रसाद कोइराला, शेरबहादुर, केपी ओलीजीहरू उहाँहरू सबै बनेरै बसेरै बनाएको संविधान हो। त्यस अन्तर्गत चुनाव लडेर उहाँहरू प्रतिनिधि सभामा आउनुभयो। 62-63को आन्दोलन त फेरि उहाँहरूले गर्नुभयो नि। भनेपछि राजनीतिक परिवर्तनका लागि त्यो संविधानको अवधि पर्खिराख्नु पर्दैन के? 47को संविधानले त्यो कुरा देखायो नि। यसै कारणले गर्दा 83 84 पर्खिराख्नु पर्दैन। जनताको अभिमत आयो भने भोलि नै के हुन्छ थाहा हुँदैन भनिन्छ। Politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन्छ।
अब अहिले पछिल्लो समय चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्डमा उपचारका लागि अथवा पारिवारिक भेटघाटका लागि थाइल्यान्ड गएर फर्किनुभयो। उहाँले त्यो फर्किने क्रममा चाहिँ सरकार के हुन्छ, अब ढल्ने सम्भावना छ भनेर उहाँप्रति तेस्रिएका प्रश्नमा चाहिँ मलाई थाहा छैन भनेर चाहिँ जुन जवाफ दिनुभएको छ नि, यसले गर्दाखेरि पनि कङ्ग्रेस एमालेसँग चिडिँदै गएको हो। उसो भए अब तत्कालै केही सत्तामा तलमाथि अथवा चेन्ज हुने सम्भावना छ?
उहाँले थाहा छैन भन्ने शब्द किन प्रयोग गर्नुभयो? किनभने सरकार बनाएको त केपी शर्मा ओली र शेरबहादुर देउवाजीले। अघि हामीले कुरा गरिसक्यौँ असार 16 गते 15 गते मध्यरात आदि इत्यादि जे जे कुराले गर्दा अब त्यो सरकारको स्थायित्व छ कि छैन शेरबहादुर देउवाजीलाई थाहा हुँदैन र मलाई थाहा छैन भन्नुभयो। किनभने अघि हामीले कुरा गरिसक्यौँ, सरकारमै संलग्न भएको नेपाली काङ्ग्रेसको मन्त्रीलाई जुन अपमान गरेर तपाईँले हटाउनु भयो अथवा राष्ट्र ब्याङ्कको गभर्नर लगायतका यी तमाम नियुक्तिहरूका कुरामा र कुलमान प्रकरणमा, यो रवि लामिछानेवाला प्रकरणमा जे जे कुरा गरेर हिजो तिनै रवि लामिछानेलाई उप प्रधानमन्त्री बनाएर तपाईँ काङ्ग्रेस एमाले माओवादीले राज्य सत्ता त चलाउनु भएको हो।
त्यति मात्रै कहाँ हो र, उहाँलाई त प्रधानमन्त्रीको अफर गरिएको कुरा पनि छ।
यस कारणले गर्दाखेरि अहिले शेरबहादुर देउवाजीले जे कुरा भन्नुभयो र उहाँ सिङ्गापुर उपचार गर्न गएको अनि थाइल्यान्डमा फलोअप गरेर फर्किनुहुन्छ भनेपछि भर्खरै थाइल्यान्डमा भएको बिमस्टेककै बिस्मेकको के सम्मेलनमा केपी शर्मा ओलीजी पुगेर आउनुभयो र त त्यतिखेर साइड लाइनमा नरेन्द्र मोदीजीसँग भेट हुने कुरामा त परराष्ट्र मन्त्रीजीलाई नराखिकन भेटघाट गर्नुभयो नरेन्द्र मोदीजी र केपी शर्मा ओलीजी मात्रैले।
फलोअप।
त्यो कुराले गर्दाखेरि नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री अथवा नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाजीलाई त्यो हीनता, त्यो अपमान बोध थाहा छ कि छैन? त्यसैले भन्नुभयो मलाई सरकार परिवर्तन थाहा छैन भने।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यमा अहिले पछिल्लो समय जुन किसिमको यो जनआक्रोश बढेको छ सरकारप्रति, राजनीतिक दलप्रति जुन किसिमको यो जनआक्रोशले चाहिँ सडक तताइरहेको छ विभिन्न समयमा चाहिँ, यी सबैका बावजुद चाहिँ सरकारले जुन सुशासनको कुरा गरिरहेको छ नि, तपाईँले अघि हामी कुरा गर्दै थियौँ, प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन आयोग गठन गरिनु पछाडि चाहिँ साँच्चीकै उहाँहरूले मुलुकमा सुशासन कायम गर्न खोज्नु भएको हो कि अथवा हामीले गठन गरेका निकायहरू चाहिँ निकम्मा भए, काम गर्न सकेनन्, अब मैले काम गर्छु भनेर चाहिँ प्रधानमन्त्रीले आयोगको अध्यक्षता लिनुभएको हो?
यसले गर्दाखेरि प्रधानमन्त्रीजीको राजनीतिक मानसिकता अब सधैँ अवस्थामा छ भन्ने रहेन। मुलुकको प्रमुख कार्यकारी पदमा म विराजित छु र मुलुकका दुईटा ठुला राजनीतिक दलहरूलाई मैले प्रतिनिधित्व गर्छु। अब म आफै अध्यक्ष भएर सुशासन समिति कसको विरुद्धमा बनाएको? त्यो त्रिवीको कुलपतिको लागि हो? त्यो कसले हो? त्यो उनीहरूले गर्दा हो? अथवा यो जनता सडकमा आएको कुरा यो तपाईँले सुशासन दिन सुशासन दिँदा दिँदै आएको हो? अनि अहिले तपाईँ आफै प्रधानमन्त्री भएर चाहिँ सुशासन म्यानेज गर्न सक्नुहुन्न, सुशासन समितिको अध्यक्ष चाहिँ हुनुहुन्छ, यो के मतलब भनेको यो? र फेरि यस्तो कमिटी समिति यो असंवैधानिक भूमिगत गिरुवा भन्थ्यो हिजो पञ्चायतको पालीमा, कुन कानुनले दियो यस्ता कमिटी गठन गर्न? कुन संविधानले दियो? उत्कृष्ट संविधान भन्नुहुन्छ त तपाईँहरू, कुन संविधान अन्तर्गत रहेर यो काम कार्यवाही गर्नु हो? यसै कारण यो तपाईँहरूको राजनीतिक सैद्धान्तिक विचलनको उदाहरण मात्रै हो।
हस् सर, हामी अन्त्यमा आएका छौँ। निकै व्यस्तताका बावजुद समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।